प्राकृतिक रूपमा बनेको यो पुल भिमाद नगरपालिकाको वडा नम्बर 1 र घिरिङ गाउँपालिकाको वडा नम्बर 2 लाई जोड्ने पुलको रूपमा यो डाँडा रहेको छ। डाँडा जोडिएको छ, डाँडा नै नभनौँ, डाँडा जोडिएको छ। यहाँ तलपट्टि हामी देख्न सक्छौँ यो खोला यो छङछङ बगिरहेको छ, ठुलो आवाजसहित बगिरहेको छ यो खोला। यो तलबाट पानी छिरिरहेको छ, हामी यहाँ सजिलै देख्न सक्छौँ। यो तलबाट पानी छिरेको छ र यो पानी गएर यतापट्टिको साइडमा चाहिँ यहाँ निस्किएको छ। यो नेचुरल रूपमा प्राकृतिक रूपमा बनेको पुल हो यो। म अझ तल गएर पनि देखाउने छु। यो पानी यहाँ निस्किएको छ। यहाँ ठुलो रह पनि रहेको छ। यो डाँडाजोरको रह भनेर चिनिन्छ। यहाँ अहिले चाहिँ यो ठाउँमा आउन जान हेर्नका लागि सुरक्षित होस् भनेर यो रेलिङको व्यवस्था पनि गरिएको छ। घुम्न आउन सक्नुहुन्छ। यहाँ हामी सुरक्षितसँग हिँड्न सक्छौँ। यो डाँडाजोरको मूल पानीको प्रवेशद्वार यस्तो रहेको छ। पानी यहाँ यताबाट यसरी बगेर आएको छ। यो पानी प्राकृतिक रूपमा यो पुलको प्राकृतिक रूपमा बनेको यो पुलको तलपट्टिबाट यसरी बगिरहेको छ। म तल पनि गएर देखाउँछु। यो डाँडाजोरको मूल पानीको प्रवेशद्वार यस्तो रहेको छ। म तपाईँलाई देखाउँछु। यहाँ यो पानी प्रवेश गरेर उतापट्टि निस्कने ठाउँ यस्तो छ। यहाँ ढुङ्गाहरूको बनावट अलि फरक खालको, यो मानौ यो राम्रैसँग राम्रै शिल्पकारले कुँदेर बनाएको हो जस्तो देखिन्छ। तपाईँ यहाँ भिडियोमा छर्लङ्ग देख्न सक्नुहुन्छ। हाम्रो दिपक सरु यतातिर जाँदै हुनुहुन्छ। यो ठाउँमा अलिक चिप्लो जस्तो छ है ठाउँ। नलडिकन पारी जाने कोसिसमा छु। कोसिस सफल पनि भयो। यहाँ साह्रै नै अचम्मको पहरा छ यहाँ। म यो ठाउँ सबै देखाउन चाहन्छु। यस्तो छ यहाँ। यो भाग एकदमै धमिलो र अँध्यारो जस्तो छ। यो ठाउँ यो यस्तो छ, यसको स्वरूपहरू यो एकदमै अचम्म, अरूभन्दा पृथक तरिकाले बनेको यो बनावट छ। हेर्नुहोस् त, यो ठाउँ हाम्रो नजरबाट लुकेर रहेको छ। यो एकदमै आश्चर्य लाग्ने ठाउँ। हामी थुप्रै थुप्रै पैसा खर्च गरेर विभिन्न ठाउँमा घुम्न जान्छौँ जहाँ आर्टिफिसियल अर्थात् कृत्रिम वस्तुहरू राखिएको हुन्छ, तर यहाँ भने प्राकृतिक रूपमा नै यो अचम्मको पहरा बनेको छ र पानी उतापट्टि यसरी निस्किएको छ। यो ठाउँ मैले देखाएँ, यो पानी आउने ठाउँ, यहाँको पहराहरूको बनावट यो माथिपट्टिको हेर्न सक्नुहुन्छ। यो अचम्मै यो कुदेरै बनाइएको हो, मानौ यो केहीको मूर्ति हो जस्तो बनेको छ। उताबाट देखाउँछु म अझ। यो हेर्नुहोस्, एकदमै छक्क लाग्दो छ यो ठाउँ। भिमादपट्टिको भाग, यो पहराहरूको बनावट, यो मानव तगारो बनाइएको हो जस्तो गरी बनेको यो ढुङ्गामा यो काठहरू अड्किएर बनेको चित्र। यतापट्टिको यो सानो छाँगा भनौँ, झरना यस्तो छ यहाँ। एकदमै रमाइलो दृश्य।
यहाँ रहेको छ। पानी प्रवेशद्वार है। यो यही डाँडाजोरको पानी निकास भएको ठाउँ। हामी उताबाट पानी प्रवेश गर्ने ठाउँ पनि हेऱ्यौँ भने अब यताबाट यो रहको रूपमा पानी जम्मा भएको छ। उताबाट प्रवेश भएको पानी यहाँ ठुलो रहको रूपमा जम्मा भएको छ। उताबाट हामीले अघि देखायौँ यो पानी प्रवेशको ठाउँ यो थियो। यहाँ उता पनि यो भर्याङ राखिएको रहेछ त्यो झर्नाका लागि। अहिले त धेरै नै सुविधा यहाँ रहेछ। मिनि डेभिस फलको रूपमा चाहिँ यसलाई विकास गर्न सकिन्छ कि भन्ने आधार यहाँ केही देखिन्छ। यहाँ थुप्रै कुराहरू प्राकृतिक रूपमा बनेका चिजहरू जो चाहिँ अचम्म लाग्दा र हेर्न मनमोहक देखिने दृश्यहरू यहाँ हामी हेर्न सक्छौँ। पौडी खेल्न सिपालु मान्छेहरूका लागि पनि यहाँ पौडी खेल्न एकदमै रमाइलो ठाउँ बनेको छ। र फेरि हेर्न घुम्नका लागि एकदम सुरक्षित होस् भन्ने हिसाबले रेलिङ र बारहरूको सुविधा पनि यहाँ रहेको छ।
प्राकृतिक सम्पदा डाँडाजोरको अवलोकन गर्दै घरतिर लाग्दैछौँ। आउनु बहादुराम सर, हामी चाहिँ डाँडाजोरको अवलोकन गर्दै अब घरतिर लाग्दैछौँ।